नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। सरकारले फागुन 2 गते प्रतिनिधि सभामा दर्ता गराएको सूचना प्रविधिसँग सम्बन्धित कानुनलाई व्यवस्था गर्न बनेको विधेयक चर्चाको विषय बनिरहेको छ। खास गरी त्यस विधेयकमा रहेका केही प्रावधानहरू जसले सामाजिक सञ्जाललाई नियमन गर्दैछन्, सामाजिक सञ्जालमा हुने व्यक्तिगत व्यवहारलाई नियन्त्रण गर्दैछन् र कतिपय सन्दर्भमा त्यसले सूचना प्रविधिसँग जोडिएका धेरै विषयहरूलाई नियमन गर्ने र कडाभन्दा कडा कारबाहीको त्यसमा प्रावधानहरू राखिएको छ। सत्तारूढ दलले त्यो विधेयकको बचाउ गर्दै आएको छ, विपक्षीले त्यसमा भएका केही प्रावधानहरू सच्याउनु पर्ने माग गर्दै आएको छ। सो विधेयक जस्ताको तस्तै पारित भएमा अहिले सञ्चालनमा रहेका फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्ने प्रावधान छ। यस कारणले गर्दाखेरि पनि चर्चामा छ कि लाखौँ प्रयोगकर्ताहरू अब नेपालमा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल निरन्तर रहन्छन् वा रहँदैनन् भन्ने बहसमा पनि उत्रिरहेका छन्। समग्रमा सूचना प्रविधि सम्बन्धी विधेयकमा रहेका प्रावधानहरू के हुन् र यसलाई कसरी अगाडि बढाउनु उपयुक्त हुन्छ, यो विषयमा कुराकानी गर्न आज हामीसँग कानुन व्यवसायी एवं सञ्चार सूचना प्रविधि कानुनका विज्ञ अध्येता बाबुराम अर्याल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैले अहिले चर्चा यो विधेयकसँग जोडेर के गरिरहेछन् भने फेसबुक चलाउन पाइँदैन कि, ट्विटर चलाउन पाइँदैन कि, युट्युब बन्द हुन्छ कि नेपालमा भन्ने चर्चाहरू भइरहेको छ। म पहिला यो चर्चा अथवा यो जिज्ञासाको समाधानबाट कार्यक्रम सुरु गर्न चाहन्छु।
धन्यवाद नकुलजी। यो ठ्याक्कै डिस्कसनको डिस्कोर्सको पिकबाट कुराकानी हामीले सुरु गऱ्यौँ। सूचना प्रविधि विधेयक जुन अहिले दर्ता भएर विकास समिति संसदको चाहिँ विकास तथा प्रविधि समिति अन्तर्गत छलफलमा छ। यसमा एउटा परिच्छेद छ। त्यो परिच्छेदमा चाहिँ के छ भने सामाजिक सञ्जालको प्रयोगको बारेमा छ त्यो परिच्छेद। र त्यो सामाजिक सञ्जालको प्रयोग गर्नको लागि चाहिँ प्रस्तावित व्यवस्था के छ भने कुनै पनि सामाजिक सञ्जाल सेवा प्रदायक नेपालमा दर्ता हुनुपर्ने भन्ने छ। यसले प्रदायक व्यक्ति भन्छ होइन, त्यो व्यक्ति भनेको कानुनी व्यक्ति पनि हुनसक्छ। त्यो दर्ता हुनुपर्ने भन्ने विषय भइसकेपछि दर्ता भएनन् भने के हुने भन्ने अवस्थामा चाहिँ तपाईँले भनेको जस्तो अवस्था आउन सक्छ। दर्ता गर्नुपर्ने भनेर भनियो, दर्ता गर्नुपर्ने भने बमोजिम चाहिँ दर्ता गर्न आएनन् भने चाहिँ नेपाल सरकारले सञ्चालनमा रोक लगाउन सक्छ। अब सञ्चालनमा रोक लगाउन सक्ने भनेको चाहिँ के हो भनेर भन्दाखेरि कुनै पनि इन्टरनेटमा प्रकाशन हुने, वेबसाइटमा प्रकाशन हुने चिज पहुँच गर्नको लागि इन्टरनेट मार्फत आउनुपर्छ र इन्टरनेट सेवा प्रदायकहरूलाई त्यो एउटा खास किसिमका सामग्रीहरू बन्द गर्न अथवा निषेध गर्न चाहिँ नेपाल सरकारले आदेश दिन सक्ने अधिकार यो कानुन अन्तर्गत चाहिँ छ, प्रस्तावित छ।
भनेको यो विधेयक पारित भए पश्चात नेपालमा फेसबुक दर्ता हुन आउनु पर्यो, युट्युब दर्ता हुन आउनु पर्यो, ट्विटर लगायत सामाजिक सञ्जाल जे जति छन् यिनीहरू दर्ता हुन आउनु पर्यो, अन्यथा नेपाल सरकारले बन्द गर्न सक्छ।
दर्ता भएन भने कानुन बमोजिम भएको अवस्था नहुने भएको हुँदा नेपाल सरकारले बन्द गर्ने आदेश दिन सक्नेछ।
एकातिर यो दर्ताको कुरा आएको छ, अर्कोतिर सामाजिक सञ्जालमा हुने व्यवहारहरूलाई अलिक कसिलो बनाउन खोज्यो सरकारले, कतिपय सन्दर्भमा जरिवाना र जेल सजायहरू राखेको भनिएको छ। यो जथाभावी लेख्ने कुरा यसले निरुत्साहन गर्छ।
यसमा एउटा लामो समयदेखि धेरैले नबुझेको विषयवस्तु म प्रश्न पार्न चाहन्छु। एउटा चाहिँ पत्रकारहरूले पनि बेला बेला के भन्नुहुन्छ भने हामी चाहिँ पत्रकार हो, अनलाइन सञ्चालन गर्दाखेरि चाहिँ हामीले पत्रकारिता गरेका हुन्छौँ, त्यस कारणले गर्दाखेरि हामी इन्टरनेट प्रयोग गरेको होइन कि हामीले त अनलाइन प्रयोग गरेको भन्ने जस्तो खालको अर्थ लाग्ने गरी बहस गरेको देखिन्छ। अनि अर्को स्तरमा पनि के हुन्छ भने यो इन्टरनेट होइन, यो सामाजिक सञ्जाल हो भन्ने पनि अहिलेको सरकार पक्षको प्रस्तावमा चाहिँ त्यसरी देखिन्छ। तर खासमा सामाजिक सञ्जाल पनि त्यही इन्टरनेटमा नै राइड गर्ने हो, इन्टरनेटमै चढेर चल्ने हो। त्यस कारणले गर्दाखेरि इन्टरनेटको प्रयोगको नियमन र सामाजिक सञ्जालको प्रयोगको नियमन एउटै हो। तपाईँको यो टेलिभिजन.tv भनेर छ अथवा यो टेलिभिजन भनेर चाहिँ फेसबुकमा facebook.com/yohotelevision छ भने त्यसको टेक्नोलोजी त एउटै हो, आखिर इन्टरनेटमै राइड गर्ने हो। त्यस कारणले गर्दाखेरि यो टेलिभिजन.tv को चाहिँ एउटा नियमन र facebook.com/यो टेलिभिजनको लागि चाहिँ अर्को नियमन बिल्कुल आवश्यक छैन, गलत पनि हो। र यो पर्सेप्सनमा चाहिँ यो विधेयकको यो परिच्छेद बनेको छ। एउटा कुरा मैले क्लियरिफाई गर्न चाहेँ।
हजुर,
अर्को कुरा, सामाजिक सञ्जालको प्रयोगको स्तर र गम्भीरता के हो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। सामान्यतया कुनै पनि इन्टरनेट अथवा डोमेन नेम अथवा वेबसाइट हेर्दाखेरि त्यो एकदमै व्यक्तिले आफूले हेर्ने विषयवस्तु हो। टिभी जस्तो एक ठाउँमा खोलेर छोडिदियो भने धेरैले हेर्ने चिज पनि होइन यो एउटा। त्यसपछि अर्को कुरा चाहिँ के हो भने सामाजिक सञ्जालमा फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रता अलि अधिक नै प्रयोग गर्न सजिलो बनेको प्लेटफर्म मात्रै हो। त्यसले गर्दाखेरि यसमा धेरै कुरा हुनसक्छ, हामीलाई पनि यसले डिक्टेट गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ, नियन्त्रण गर्न सक्छ भन्ने चाहिँ शासकहरूको बुझाइ भयो कि। पछिल्लो 5-7 वर्ष हेर्नुभयो भने झन्डै ल 5 वर्षको कट अफ डेट राख्ने हो भने धेरै राजनीतिक मुद्दाहरूमा सामाजिक सञ्जालले चाहिँ प्रभाव पार्ने गरेको छ।
भनेको सामाजिक सञ्जालका कारणले सरकारलाई अप्ठ्यारो पर्ने स्थिति सरकारले आकलन गरेको हो।
आकलन यो सरकार मात्र होइन, योभन्दा अघिल्लो सरकारले नि गर्यो, त्योभन्दा अघिल्लो सरकारले नि गरेको, काङ्ग्रेसले नि गर्यो, प्रचण्ड माओवादी हुँदाखेरि पनि गर्यो।
सत्तामा जो रहन्छन् उनीहरू सामाजिक सञ्जालसँग चर्चन्छन्,
सत्तामा यो शासकहरूको समस्या हो क्या नकुलजी। शासन व्यवस्थामा जो पुग्यो नि तिनीहरूलाई चाहिँ शासन सत्ताबाट तल झार्ने एउटा महत्त्वपूर्ण टुलको रूपमा यो सामाजिक सञ्जाल विकास भयो।
आलोचनाको मुख थुन्ने।
आलोचनाको मुख थुन्न त शासकहरू सबैको चरित्रै हो नि।
अब फेसबुक लगायतका सामाजिक सञ्जालहरूको चर्चा हुँदाखेरि कतिपय सन्दर्भमा यसको चाहिँ दुरुपयोग भइरहेको, अपराधमा पनि यस्ता सामाजिक सञ्जालहरूको चाहिँ त्यसमा प्रयोग देखिएको लगायतका कुराहरू आउँछन् र त्यसलाई निरुत्साहन गर्नका लागि सरकारले कानुन ल्याएको भन्ने दाबी छ।
अपराधमा प्रयोग त के, घरमा प्रयोग गर्ने चक्कु पनि अपराधमा प्रयोग हुनसक्छ होइन, चढेर भर्खर आएको ट्याक्सी पनि अपराधमा प्रयोग हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अपराधमा प्रयोग हुनसक्छ भने त्यसलाई छुट्टै किसिमबाट फेरि कानुन बनाउने भनेर त ट्याक्सीको लागि नियमनको लागि अलग्गै कानुन त आउँदैन नि त, त्यही यातायात सम्बन्धी कानुनले व्यवस्थित गर्ने होला त होइन। त्यस कारणले गर्दाखेरि अपराधमा प्रयोग हुने भन्ने कुरा त त्यो एउटा इन्सिडेन्टल कुरा न हो, आकस्मिक रूपमा आउने कुरा न हो। मूल कुरो त अपराध त अलगै छ नि।
त्यसो भए सामाजिक सञ्जाललाई नियमन आवश्यक छैन,
सामाजिक सञ्जाललाई अलगै हिसाबबाट नियमन आवश्यक छैन। इन्टरनेटलाई जसरी नियमन गरिन्छ त्यही हिसाबबाट गरे पुग्छ।
तर व्यक्तिले सामाजिक सञ्जाल सञ्चालन गर्ने क्रममा प्रयोग गर्ने भाषा, शब्द, फोटो
आखिर तपाईँ आखिर इन्टरनेटमै हो नि, फोटो, भाषा जे भन्नुहुन्छ तपाईँ, त्यो विषयवस्तु सामग्रीको विषयवस्तु हो। इन्टरनेटमा जाने सामग्री र टेलिभिजनमा जाने सामग्री अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा जाने सामग्री त्यो पनि इन्टरनेट नै हो। अलग अलग गर्ने कुरा भएन नि त। तपाईँलाई मैले चाहिँ अभद्र गाली गरेँ यहाँ टेलिभिजनबाट लाइभ अभद्र गाली गरेँ भने त्यसले पार्ने इम्प्याक्ट र सोसियल मिडियामा पार्ने एउटै त हो नि विषयवस्तु खासमा। त्यस कारणले गर्दाखेरि होइन,
त्यसलाई फरक ढङ्गले ट्रिट गर्न आवश्यक भएन।
खुकुरी हानेर चाहिँ मान्छे माऱ्यो भने 10 वर्ष सजाय, बन्दुक हान्यो भने अलिक कम पेन दुःख हुन्छ, त्यही भएर चाहिँ 7 वर्ष, अनि त्यसपछि 20 दिएर 1 मिनटमा गऱ्यो भने चाहिँ 3 वर्ष होइन नि त, मान्छे माऱ्यो भने आखिर। त्यस कारणले गर्दाखेरि कसैलाई अपमान भयो भने अनलाइनको भए पनि अपमान हो, अफलाइनको भए पनि अपमान हो भन्ने बेसिक आधारभूत सिद्धान्तमा प्रष्ट भयो भने सजिलो हुन्छ कि।
सूचना प्रविधि विधेयकले एकातिर सामाजिक सञ्जालको कुरा, अर्कोतिर यसले चाहिँ डिजिटल कारोबारहरूका सन्दर्भमा, अझ कतिपय सन्दर्भमा इन्टरनेटबाट तपाईँले भन्नुभयो त्यसका विषयहरूलाई पनि समावेश गरेको छ। यो विधेयक जस्ता तस्तै पारित हुँदा के घाटा छ र?
जस्ताको तस्तै पारित हुँदाखेरि दुईटा महत्त्वपूर्ण पाटोबाट मैले यसलाई छुट्याउन चाहेँ। एउटा अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तु छ। अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तुमा हामीले अहिले जुन कुराकानी गरिराखेका छौँ यो तपाईँले सामाजिक सञ्जाल बाहेकका पनि केही दफाहरू छन् जसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न सक्ने सम्भावना छ। र अर्को पक्षको कुरा गर्ने हो भने यो व्यापारलाई हिसाबले हेऱ्यो भने अहिले इ-कमर्सको महत्त्वपूर्ण माध्यम भनेको इन्टरनेट नै हो। र इन्टरनेटमा सेवा प्रदायक भनौँ न, सेवा प्रदायकहरू अथवा बिचको मध्यस्थकर्ताहरू, इन्टरमिडिएरी भन्छौँ हामी त्यसलाई, इन्टरमिडिएरीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँले कुनै एउटा सामान माग्नुभयो भने मैले तपाईँलाई सप्लाई गर्छु, तर बिचमा चाहिँ इन्टरनेटको प्लेटफर्म जस्तै हामी भनौँ न खाना मगायो भने अहिले फुडमान्डुबाट मगाउँला, होइन? फुडमान्डुले त उसको रेस्टुरेन्ट त छैन, उसले त एउटा रेस्टुरेन्टबाट लिएर आएर मलाई दिने हो भनेपछि उसको काम भनेको के हो भने सेवा प्रदायकको भूमिका मात्रै हो, एउटा प्लेटफर्म प्रोभाइडर मात्रै हो, होइन?
उसलाई कसरी अप्ठ्यारो पर्छ?
अब उसलाई हेर्दाखेरिको हिसाबबाट हेर्ने हो भने तपाईँ जुन जस्तो मानौँ बाजेको सेकुवाबाट लिएर आयो भने बाजेको सेकुवाले कस्ता कस्ता खाना चाहिँ बिक्री गर्न पाउँछ भन्ने कुराको एउटा त हाम्रो खाद्यसँग सम्बन्धित त उपभोक्ता सम्बन्धित त कानुन छ। त्यस कारणले गर्दाखेरि मैले किनेको खाएको खानाको बारेमा के के कानुन हो त्यहीँ लागु हुन्छ। त्यसपछि अहिले फुडमान्डुको उदाहरण दिएँ मैले, फुडमान्डुको लागि पनि ऊ पनि एउटा कम्पनीमा दर्ता भएर आएको हो, त्यसको ट्याक्सको पनि करको पनि एक किसिमको प्रक्रिया होला, होइन? कम्पनी ऐन अन्तर्गत पनि नियमन हुन्छ भनिसकेपछि उसको कम्पनीसँग रिलेटेड विषयवस्तु त्यही नियमन हुन्छ, करसँग विषयवस्तु त्यही नियमन हुन्छ र खानेकुराको विषयवस्तुको गुणस्तरको नियमन गर्ने कानुन हामीसँग अर्कै छ र त्यसको समस्या त्यहीँ हुन्छ। त्यस कारणले गर्दाखेरि यदि उसले मध्यस्थकर्ता हुँदाहुँदै उसले बाजेको सेकुवाको खानेकुरा चाहिँ गुणस्तरहीन छ भन्ने थाहा हुँदाहुँदै पनि मलाई लिएर आउँदाखेरि झुक्क्याएर लिएर आयो भने चाहिँ उसले उपभोक्ता अधिकार ऐन अन्तर्गत चाहिँ कारवाही भोग्नु पर्यो, न कि यो सूचना प्रविधि प्रयोग कारणले गर्दाखेरि होइन नि त, त्यो समस्या अन्तै हो नि त, त्यो
भनेपछि अरू कानुनद्वारा नियमन गर्न सकिने विषयहरूलाई पनि सूचना प्रविधिले छोयो।
लाई पनि छुन सक्ने। अथवा मैले भन्न खोजेको उनीहरूले त्यो सेवा प्रदायक एउटा सूचना प्रविधिमा आधारित सेवा प्रदायकको हैसियतमा गर्ने भूमिकाको चाहिँ नियमन यस अन्तर्गत हुन सक्यो। र त्यो किसिमको चाहिँ जस्तो अघिकै उदाहरणमा लियौँ, बाजेको सेकुवाको खानामा विषादीयुक्त रहेछ भने त्यसको जिम्मेवारी चाहिँ यो प्लेटफर्म प्रयोग उपलब्ध गराएको कारणले गर्दाखेरि फुडमान्डुलाई चाहिँ बेहोराउन मिलेन भन्ने खालको चाहिँ।
यो पछिल्लो समय सरकारले जति पनि विधेयक ल्याइरहेछ यसको बारेमा धेरै ढङ्गबाट भनौँ न, खास गरी नकारात्मक कोणबाट यसका चाहिँ कमजोरी औल्याउने किसिमले बढी बहस भइरहेछ।
हजुर,
यस्ता कानुनहरूका केही सकारात्मक पाटो पनि त होला नि, यसले केही फाइदा त गर्छ होला नि।
म यही कुरा म सकारात्मक पाटोमै आउँदै थिएँ कि यो सूचना प्रविधि विधेयकले चाहिँ बिस्तारै यस्ता व्यवसायहरूलाई फेसिलिटेट गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ र यदि त्यो सेवा प्रदायकलाई जबरजस्ती आपराधिक किसिमको चाहिँ जिम्मेवारी थोपर्ने, दायित्व थोपर्ने होइन कि यो सहजकर्ता मात्रै हो भन्ने भने चाहिँ सजिलोसँग हुन्छ। यसमा अलिकति केही भाषिक त्रुटिहरू छ, तर त्यो भाषिक त्रुटिले चाहिँ परिणाम गम्भीर लिएर आउने खालको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले छलफलमा पछिल्लो मैले सुन्नमा आएअनुसार चाहिँ विकास समितिमा पनि त्यो कुरा चाहिँ ए अलिकति गल्ती भएर रहेछ यहाँ, यो सेवा प्रदायकलाई जुन दायित्व थोपर्ने विषयमा चाहिँ अलिकति सुधार्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ उनीहरू एकमत भएको जस्तो खालको मैले सुनेको छु एउटा कुरा। अर्को कुरा चाहिँ यसमा केही कुराहरू अघिल्लो अहिलेको विद्यमान सूचना प्रविधि विधेयक आउनुभन्दा अगाडिको विद्युतीय कारोबार ऐनमा नसमेटिएका केही कुराहरू छन्, जस्तै संवेदनशील सूचना प्रविधि भौतिक पूर्वाधारहरू छन्, जस्तै टेलिकम्युनिकेसनहरू होला, ब्याङ्किङ इन्स्टिट्युसनहरूको जुन होल क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ अङ्ग्रेजी यसलाई होइन, क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ कसरी सुरक्षित पार्ने र त्यसका चाहिँ स्ट्यान्डर्डहरू के के हुनुपर्छ भन्ने खालको कुराहरू पनि यसले लिएर आएको छ। सँगसँगै यसले ई गभर्नेन्सको पाटोमा यति राम्रा कुराहरू लिएर आएको छ कि अहिले छलफलमा त ई गभर्नेन्सको कुरा त यहाँ आउँदै आएको छैनन्।
तर यो राम्रो कुराहरू ओझेलमा पर्ने, नराम्रा कुराले मात्रै अथवा कतिपय आलोचनाका विषय मात्रै चर्चामा आउने कुराले त कानुन कार्यान्वयन गर्ने सन्दर्भमा, जनताले त्यसलाई बुझ्ने सन्दर्भमा समस्या त पारिरहन्छ नि।
इभेन समस्या त पार्छ। हेर्नुहोस्, मैले अघि पनि भने ई गभर्नेन्सको विषयमा यसले यति राम्रो व्यवस्था गरेको छ। सूचनाको हक अन्तर्गत पाउने जुन सूचनाहरू छ त्यो चाहिँ यदि यी माध्यममा छ भने त्यो यी माध्यममै दिनुपर्ने भन्ने खालकादेखि लिएर सरकारले सामाजिक सञ्जाल पनि प्रयोग गर्नुपर्ने, अनि त्यसपछि आफ्ना सेवाहरू चाहिँ अनलाइन मार्फत दिनुपर्ने भन्ने खालका व्यवस्थाहरू पनि यो ऐन अन्तर्गत छन्। त्यस कारणले गर्दाखेरि ई गभर्नेन्सको हिसाबबाट हेर्ने हो भने यो ऐनमा महत्त्वपूर्ण व्यवस्थाहरू आएका छन् जसले भोलिका दिनमा हामीलाई सहज बनाउँछ। त्यस
भनेको यो प्रविधि विधेयक चाहिँ पारित हुँदाखेरि धेरै क्षेत्रमा खास गरी सूचना प्रविधि जोडिने विषयहरूमा कतिपय सन्दर्भमा राम्रा कामहरू, सकारात्मक पहलहरू हुन्छ।
हुन्छ सहज। जस्तो यसमा धेरै राम्रा कामहरू छन् होइन, सूचना प्रविधिका विषयहरूमा धेरै कुराहरू छन्। त्यसमध्येमा मूल समस्या भएको 1 2 3 भनिदिन्छु तपाईँलाई। एउटा अघि मैले त्यही 1 2 3 नै भनिदिन्छु।
के के कुरा सच्याउने?
एउटा अघि मैले भने यो सेवा प्रदायकको दायित्वमा यदि उनीहरू आफैले जानाजान त्यस्ता सेवा उपलब्ध गराउँछन् अथवा त्यस्तो सेवा उपलब्ध गलत काम भइराखेको छ भन्ने कुरा थाहा पाएर पनि करेक्सन गर्दैन, सच्याउँदैन, त्यस्तो अवस्थामा र सरकारी कुनै निकाय अथवा अदालतले आदेश दिएको अवस्थामा पनि त्यस्तो हटाउँदैन त्यस्ता चिजहरू भने त्यस्तो अवस्थामा मात्रै लायबल हुन्छ भन्ने कुराको इन्स्योर गरिदिने हो भने अहिले चाहिँ कुनै पनि गैर कानुनी कुराहरू लिङ्क इस्टाब्लिस गरेमा अथवा प्रकाशन गरेमा पनि दायित्वबाट मुक्त हुँदैन भनेको छ।
कारवाही भइहाल्छ।
तर त्यो चाहिँ अघि भनेको अवस्थामा मात्रै भन्ने किसिमबाट प्रष्ट बनाइयो भने एउटा कुरा समस्या समाधान हुन्छ।
दोस्रो,
दोस्रो, सामाजिक सञ्जालको विषयवस्तु छ। सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने भन्ने विषयवस्तु छ। सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने भन्ने कुरा त त्यो अनावश्यक हो, हेर्नुहोस् होइन।
तर अन्तर्राष्ट्रिय अभ्यास त रहेछ नि,
मसँग कहाँ अभ्यास छ, के अभ्यास छ?
भारतमा चाहिँ सामाजिक सञ्जाल दर्ता भएर सञ्चालन भइरहेछन्, फलानु देशमा दर्ता हुन्छ भनेर भनेको छ।
दर्ता गर्नुपर्छ भन्ने छैन नि। दर्ता हुनु, तपाईँ कहीँ गएर चाहिँ मेरो नाम दर्ता गर्नुहोस् भन्नु र तपाईँलाई जबरजस्ती आएर दर्ता गर्नुहोस् भन्नु अलग कुरा हो। मेरो इन्ट्रेस्ट भएको विषयमा म अगाडि बढ्छु। जस्तै भारतमा दर्ता छ भन्ने हो भने भारतमा किन दर्ता भयो, भारतमा चाहिँ उसको बिजनेस इन्ट्रेस्ट कति छ, धेरै कुराहरू होलान्। तर नेपालमा चाहिँ दर्ता गर्न आवश्यक छ कि छैन भन्ने कुरा मूल कुरा हो। अहिले यत्रो विज्ञापन गइराखेको छ, उनीहरूलाई दर्ता भएपछि त विज्ञापन यहीँबाट चाहिँ ट्याक्स तिर्छ, कर तिर्छ भन्ने पनि बुझाइ छ। तर त्यो गलत बुझाइ होइन, दर्ता गर्न आवश्यक छैन।
खैर ठिक छ, दर्ता गर्न आवश्यक छैन। दोस्रो कुरा
नियमनको चाहिँ दृष्टिकोणबाट हेर्ने हो भने इन्टरनेटलाई जुन किसिमबाट नियमन गरिन्छ, इन्टरनेटमा प्रवाह हुने विषयवस्तु सामग्री जुन किसिमबाट प्रवाह हुन्छ, तपाईँको अघि मैले भने जस्तै गरी यो टेलिभिजन .tv जुन वेबसाइटमा प्रसारण हुन्छ त्यो र facebook.com/यो टेलिभिजनमा हुने एउटै हुँदाखेरि फरक फरक हुने किसिमबाट चाहिँ दुईटा अलग अलग कानुन व्यवस्था गर्न जरुरी छैन।
भनेको सामाजिक सञ्जालको प्रावधान पनि सच्याउने। तेस्रो बुँदा
दोस्रो कुरा। तेस्रो कुरा चाहिँ केही दफाहरू छन् जसले संविधानले तोकेको प्रतिबन्धात्मक वाक्यांशभन्दा पनि बाहिर गएर अभिव्यक्ति स्वतन्त्रतालाई चुनौती दिन्छ। जस्तो अहिले बढी छलफलमा आएको विषयवस्तु मध्येमा चाहिँ यो साइबर बुलिङको व्यवस्थाको बारेमा छ, जिस्काउने, होच्याउने, अनि त्यसपछि अर्को एउटा दफा छ यौन दुर्व्यवहारसँग सम्बन्धित छ छन चाहिँ होइन।
जिस्काउन नपाइने, होच्याउन नपाइने,
तर त्यसमा चाहिँ कसैले अनलाइन माध्यम प्रयोग गरेर चाहिँ यौन दुर्व्यवहार गर्ने आशयले भेट्यो भने भन्ने छ कि, भेट्यो भने मान्छेलाई भेट्दैमा अपराधै भयो त, जेलै जाने त अब भन्ने खालको हिसाबबाट चाहिँ केही एक्सेसिभ प्रोभिजनहरू भन्छौँ हामी, अलि अधिक व्यवस्था छ। र अर्को कुरा चाहिँ कतिपय विषयवस्तुलाई फौजदारी कानुन अन्तर्गत लानु पर्दैन। कतिपय कुराहरू चाहिँ लेनदेनको हुन्छ नि, क्षतिपूर्ति दिए पुग्ने होइन, नोक्सानी भएकोलाई चाहिँ पुर्ताल गरेदेखि पुग्ने भन्ने खालको विषयवस्तु छ।
तर त्यसमा 15 वर्षसम्म कैद, 5 लाख जरिवाना, 5 वर्ष कैद र 15 लाख जरिवाना।
तिनीहरूलाई चाहिँ त्यही म त्यही जोड्न खोज्दैछु। यो ऐन आउने बित्तिकै यो ऐनले समेटेका सबै खालका विवादमा तपाईँको र मेरो बिचको चाहिँ कुनै अनलाइन माध्यममा हुने कुनै कारोबारको विषयमा पनि विवाद भयो भने त्यो फौजदारी भएर जाने भयो। त्यस कारणले गर्दाखेरि केही कुराहरू चाहिँ फौजदारी, केही कुराहरू चाहिँ देवानी भनेर छुट्याइदिने हो भने र त्यसको चाहिँ सजायको पाटोमा पनि क्षतिपूर्ति गरेदेखि पुग्ने भन्ने किसिमबाट छुट्याइदिने हो भने त्यस्तो अवस्थामा चाहिँ यो कानुन प्रोग्रेसिभ नै हुन्छ।
यो कानुनको प्राविधिक पाटोहरूबारे हामीले धेरै जानकारी लियौँ। मान्छेहरूलाई सामान्य सामान्य कुराहरूमा चाहिँ चासो छ कि, जस्तो फेसबुकमा जथाभावी लेख्ने होइन, फोटोहरू बिगारेर हाल्ने र मान्छेको मानमर्दन गर्ने कुराहरू त मौलाइरहेछ। यो कुरालाई नियमन गर्दा के फरक पर्छ र यस्तो जथाभावी गर्न पाइन्छ र भन्ने कुरा छ।
होइन, नियमन कतिपय कुराहरू चाहिँ बच्चा बच्चीहरू चञ्चलै हुन्छन्, उपद्रवी गर्छन्। त्यस कारणले गर्दाखेरि बच्चा बच्चीलाई चाहिँ पिट्ने होइन नि त, फकाउने हो नि त, उपद्रवी नगर भन्ने हो नि त। त्यसरी यदि सानैबाट चाहिँ तपाईँले उपद्रवी नगर भन्ने किसिमबाट चाहिँ एउटा अनुशासनको पाटो सिकाउँदै लिएर जानुभयो भने त्यो बच्चा त सुध्रेर जान्छ नि। त्यस कारणले गर्दाखेरि त्यो बच्चालाई सानोमै पिट्न थाल्यो भने त्यस कारण
तर अपराधको मानसिकताले अथवा कसैको व्यक्तिगत चाहिँ
आपराधिक मानसिक होइन, तपाईँको यसमा पनि प्रश्न हुनुपर्ने कुरा छ भने हामी कानुनमा ठुलो डिबेट छ कि यदि कुनै विषयवस्तु अथवा कुनै कार्य स्वयं आपराधिक छ भने त्यो आपराधिक कानुनबाट चाहिँ डिल गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। तर अभिव्यक्ति स्वतन्त्रताको विषय आपराधिक कानुनले सम्बोधन गर्ने विषय होइन, फौजदारी कानुनले सम्बोधन गर्ने विषय होइन। अहिले संसारका धेरैजसो देशले के गर्ने गरेको छ भने अभिव्यक्ति स्वतन्त्रतालाई आपराधिक अथवा फौजदारी कानुनबाट अलग्गाएर अब देवानी कानुन अन्तर्गत लाने र यसले क्षतिपूर्ति,
भनेको जेलको व्यवस्था चाहिँ नगरे हुन्थ्यो।
जेल, सजाय, जरिवाना भन्ने कुरा भन्दा पनि क्षतिपूर्ति होइन। जस्तो तपाईँले मलाई ड्यामेज गर्नुभयो भने मेरो क्षतिपूर्ति होला, मैले क्लेम गर्नु होला, मलाई हुनसक्छ मेरो 2 करोडको क्षतिपूर्ति तपाईँले गर्नु, मलाई 2 करोडको क्षतिपूर्ति दिनुपर्छ भन्यो भने एउटा टेलिभिजन सञ्चालकको हैसियतमा तपाईँले मलाई त्यसरी गर्नुहुन्न नि त। तपाईँलाई जेलै जानुपर्छ भन्ने अवस्था भयो भने न्यायालय के गर्छ भने जेल सजायलाई चाहिँ अलिक कठोर सजाय हुने भएको कारणले गर्दाखेरि अलिक हेजिटेन्ट हुन्छ कि फैसला गर्न पर्ने। हाम्रै पनि पछिल्ला वर्षका हेर्ने हो भने गाली बेइज्जतीमा
भनेपछि जेलै चाहिँ नहालौँ, ठुलो जरिवाना पनि नगरौँ, आपसी सहमतिमा हुने, मेलमिलाप हुने।
त्यसले पार्न सक्ने हानिको अनुपातमा उसले भोग्नुपर्छ
तपाईँको सुझाव केही छ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई के गर्ने के नगर्ने भन्ने सन्दर्भमा?
होइन। सामाजिक सञ्जाल प्रयोगकर्तालाई सुझाव भन्दाखेरि उहाँहरूले पनि बुझ्नु पर्यो, प्रयोगकर्ताले पनि अर्कालाई मैले कहाँ असर पार्न सक्छु भन्ने कुराको रियलाइजेसन हुनु पर्यो र त्यो रियलाइजेसनको लागि चाहिँ धेरै सरकारवालाहरूले भूमिका खेल्न सक्छन्। स्कुलदेखि कस्तो किसिमको चाहिँ व्यवहार चाहिँ आपत्तिजनक हुनसक्छ भन्ने खालको कुराहरूको चाहिँ एउटा काउन्सिलिङदेखि लिएर अभिमुखीकरणदेखि लिएर आउन सक्छ। त्यस कारणले गर्दाखेरि आफूले प्रयोग गर्ने जुन औजार हुन्छ त्यो प्रयोग गर्ने औजारको सम्भावित खतराहरू चाहिँ अलिकति ध्यान दिनु पर्यो।
अहिले त समाजको ठुलो तब्काले, अझ खास गरी अभिभावकहरूले त यो सामाजिक सञ्जाल बन्दै भइदिए राम्रो हुन्थ्यो भन्न थाल्नु भएको छ।
त्यो त थाहा नपाउँदाखेरिको हिसाबबाट हो होइन। कतिपय जस्तो बेलामा अब भन्न एउटा एकदम वाइल्ड एउटा इक्जाम्पल दिउँ न, नेपालमा संस्कृत भाषा बन्द गराउनु भनेर कत्रा कत्रा आन्दोलन भयो, कति मान्छे मारिए नै होइन।
के फरक पर्छ र सामाजिक सञ्जाल भएन भने?
मुक्तिनाथ अधिकारी लमजुङमा मारेकै हामीले घटना छ। अब अहिले चाहिँ संस्कृत होइन पढाउनु पर्दो रहेछ भनेर चाहिँ अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा सुरु भएछ, नेपालमा पनि गर्ने भनेर चाहिँ मान्छे तिनै वर्गले भन्छन् कि। त्यस कारणले गर्दाखेरि कुनै पनि कुराको महत्त्व थाहा नभएको मान्छेले त्यसलाई गलत व्याख्या गर्न सक्छ। हामी भन्छौँ नि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो।
तर के फरक पर्छ?
अहिले
मानौँ कि आज आएर नेपालमा सामाजिक सञ्जालहरू बन्द भए, अहिले जे जस्ता सामाजिक सञ्जालको हामी प्रयोग गरेर के हुन्छ
एउटा त यसले राजनैतिक दृष्टिकोणले हेर्ने हो भने यसलाई तानाशाह जन्माउँछ, प्रवर्धन गर्छ। आजको मितिमा एउटा पोलिटिकल एङ्गलबाट हेर्ने हो भने एउटा, अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरेर यति धेरै उद्यमशीलता बढेको छ, तपाईँले अनुमान नै गर्न सक्नुहुन्न। म कानुन व्यवसायीको रूपमा यही क्षेत्रको कानुन व्यवसाय गरिरहेको कारणले गर्दाखेरि कतिपय इ कमर्सको प्लेटफर्म प्रोभाइडरहरू म कहाँ आउनुहुन्छ कानुन सल्लाह लिनलाई।
भनेको उद्यमशीलता मर्छ।
उद्यमशीलतालाई यसले एकदमै किल गर्छ। दोस्रो, तेस्रो चाहिँ सामाजिक सञ्जाल, युट्युब, फेसबुक जस्ता प्लेटफर्महरू ज्ञानको ठुलो भण्डार हो। बालबालिकालाई पनि यसले यति ठुलो ज्ञान दिन्छ, यति ठुलो चाहिँ विद्यालय विश्वविद्यालयको रूप यसले धारण गरिसकेको छ। आज यो रोक्ने हो भने त हामी अन्धकारमा पुग्छौँ। यो त एकदमै गलत हुन्छ यदि यो रोक्ने हो।
तर विश्वका कतिपय देशले सामाजिक सञ्जालहरू बन्द गरेका छन्, बन्द गर्ने निर्णय गरे, त्यसबाट उनीहरूलाई के क्षति पुग्यो र?
तिनीहरूबाट हामीले चाहिँ पाठ सिक्न सक्दैनौँ। जुन जुनले बन्द गरेका छन् नि तिनीहरू कि तानाशाह छन् कि इकोनोमिक आर्थिक रूपमा चाहिँ एकदमै दुर्बलहरू छन्, उनीहरूले मात्रै गरेका छन्। यो फ्लोरिस भएको समाज, प्रोग्रेसिभ समाज, प्रगतिशील समाजले त्यसरी बन्द गरेको त उदाहरण मलाई थाहा छैन।
हामी बहसको अन्त्यमा छौँ। सूचना प्रविधि विधेयक समितिमा छलफलकै क्रममा छ। उपसमितिले यसमा केही निक्योल गरेको छ। यसका केही प्रावधानहरू सच्याइदिए हुन्थ्यो भन्ने सरकारवालाहरूको माग छ। यद्यपि सरकार त्यसमा त्यति धेरै सकारात्मक छैन। यो सबै विषयलाई जोड्दाखेरि सूचना प्रविधि विधेयक पास हुने अवस्था र हामीले सुधार गर्नुपर्ने अवस्था के के छ?
पास हुने अवस्था त मलाई लाग्छ सरकारको बलको हिसाबबाट हेर्ने हो भने यो पास हुन सक्ने अवस्था त एकदमै छ। र यसमा फरक मतमा मैले अघि नै 1 2 3 नै 1 2 3 नै भनेर भने, केही कुराहरूलाई सम्बोधन गर्ने हो भने यसका सम्भावित खतराहरूलाई व्यवहारले पनि व्यवस्थित गर्दै जान सकिन्छ। मैले 1, 2, 3लाई फेरि दोहोऱ्याउँदै गर्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका विषयवस्तुलाई अधिक जरिवाना, अधिक जेल सजाय भन्ने किसिमबाट आएका कुराहरूलाई सच्याउनु पर्यो एउटा। दोस्रो, सेवा प्रदायकलाई सेवा प्रदान गरेकै कारणले गर्दाखेरि जुन आपराधिक दायित्व बेहोर्नु पर्ने भन्ने कुरा छ त्यो कुरालाई पनि सच्याउनु पर्यो। त्यसपछि तेस्रो कुरा चाहिँ केही अन्तर्राष्ट्रिय मान्यतामा आधारित जुन यो आयात निर्यातका विषयवस्तुहरू छन्, यो सूचना प्रविधिसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित छन्, केही कुराहरूलाई व्यवस्थित गर्ने हो भने यो कानुन उपयोगी नै हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भइदिनु।
धन्यवाद।
दर्शकवृन्द, नेपालमा सामाजिक सञ्जाल बन्द भए के हुन्छ, सूचना प्रविधि विधेयक जस्ताको तस्तै पारित हुँदा के फरक पर्छ र कतिपय सन्दर्भमा हाम्रो सामाजिक सञ्जाल र सूचना प्रविधि प्रयोगको व्यवहारलाई कसरी सुधार गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर कानुनविद र यो सूचना तथा सञ्चार प्रविधि कानुनका ज्ञाता बाबुराम अर्यालसँग यो बहसमा हामीले कुराकानी गऱ्यौँ। यो बहसको नयाँ श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।